रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
सबै कुराका लागि कृतज्ञता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र कृतज्ञताको बारेमा सन्देश लिएर आएकी छु। हिजो जब म हाम्रा घरको अगाडिको बाटो हुँदै व्हिलचेयर चलाउँदै थिएँ, म अगाडिको आँगनमा रहेको रुखको छायादार हाँगाहरू मुनि रोकिए, जसले वसन्त ऋतुको पहिलो सङ्केत देखाउन थाल्दै थियो। पातहरू अझै लागेका छैनन्, तर हाँगामा हरिया ससाना कोपिला देखा परिसकेका छन्। हावाले हाँगालाई यताउता हल्लाउँदा जमिनमा छायाहरू एकअर्कासँग मिल्न पुगी आकर्षक रचना बन्यो। यो निकै मनमोहक थियो। मैले माथि हेरेँ, गहिरो सास फेरेँ। हावा चिसो र ताजा थियो। आकाश वसन्त ऋतुले निलाम्बे भएको थियो र हाम्रो छिमेक ज्यादै शान्त थियो। अगाडिको ढोकामा उभिँदै केन मलाई पर्खिरहेका थिए। मैले उहाँलाई बाहिर बोलाएँ र भने, यहाँ आउनुहोस् प्रिय। बाहिर आउनु भएपछि मैले उहाँलाई भने, यसलाई हेर्नुहोस्, के हामीलाई यति सुन्दर दिन दिनुभएकामा परमेश्वर महान हुनुहुन्न र? केनले मेरो काँधमा हात राख्नुभयो र केही मिनटसम्म मेरा छेउमा उभिएर हामीले हामीलाई खुसी पार्ने कुरा अर्थात् हाँगामा उम्रिएका ती केही हरिया ससाना कोपिलालाई औँलायौँ। मेरा श्रीमानले सहमति जनाउनु भएपछि म औधी खुसी भएँ। परमेश्वरलाई धन्यवाद दिनका लागि यो साँच्चै सुन्दर दिन थियो। यो रमाइलो क्षण थियो। केन र मैले यसको अवलोकन गर्यौँ र यो हाम्रा लागि अचम्मको थियो कि हामी आनन्दले भरिएका थियौँ। यो निकै सामान्य जाडोको अन्त्यतिर लगभग वसन्तको सुरुवात र दिउँसो जस्तो देखिन्थ्यो। मलाई लाग्छ कि हामीले दिनलाई हल्का रूपमा नलिएकाले हाम्रो आनन्द प्रस्फुटन भयो। मध्याह्नको समय परमेश्वरको उपहार हो भनी यी सबैको सुन्दरताले हामीलाई स्मरण दिलायो। क्रिस्चियन रक्षाशास्त्री अर्थात् अपोलोजिस्ट जीके चेस्टरटनले एकपटक भनेका थिए, जीवनको कुरो आउँदा तपाईँ चिजहरूलाई हल्का रूपमा लिनुहुन्छ वा कृतज्ञता साथ लिनुहुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। म तपाईँहरूलाई भन्दछु कि चेस्टरटनले ठ्याक्कै सही कुरो भनेका छन्। के हामी चिजहरूलाई हल्का रूपमा लिन्छौँ वा हामी तिनलाई कृतज्ञताका साथ लिन्छौँ? के यो उनको उत्कृष्ट उदाहरण होइन र? तर बाइबलमा पहिले नै यो विचार व्यक्त भएको थियो, किनकि परमेश्वरको वचनले हामीलाई 1 थेसलोनिकी 5 अध्यायमा भन्छ, सबै परिस्थितिमा धन्यवाद दियो। त्यसपछि एफिसी 5 अध्यायमा लगभग उही कुरो पाइन्छ। सधैँ मलाई यो सधैँ शब्द मनपर्छ। कहिलेकाहीँ मात्र होइन, जब केही असाधारण घटना हुन्छ तब मात्र होइन, तर सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। के तपाईँलाई पदावली सबै कुरा मन पर्दैन र? केवल केही चिज वा सामान्य भन्दा बाहिरका चिजहरूका लागि मात्र होइन, तर सबै कुरामा धन्यवाद चढाउनुपर्छ। त्यसैले प्रिय मित्र, आज पवित्र आत्माले तपाईँका हृदयको आँखा खोलिदिनु भएको होस्, किनकि तपाईँका वरिपरि महिमा र अनुग्रह छन्। ती सबै दैनिक आशिषको रूपमा छन्। ती यस्ता आशिष हुन् जुन निकै आश्चर्यपूर्ण छन्। परमेश्वरले तपाईँका आँखा खोलिदिउन् ताकि तपाईँ यी आशिषमा आनन्द लिनुहोस्, तिनलाई व्यक्त गर्न सक्नुहोस् र प्रत्येक कुराका लागि उहाँलाई खुला रूपमा धन्यवाद दिन सक्नुहोस् भन्ने मेरो प्रार्थना छ। उदाहरणका लागि यहाँ चेस्टरटनबाट आएको अर्को उत्कृष्ट उदाहरण छ। उनी के भन्छन् सो सुन्नुहोस्। हामी केटाकेटी छँदा क्रिसमसमा हाम्रा मोजाहरूभित्र उपहार भरिदिनेहरूप्रति हामी कृतज्ञ हुन्थ्यौँ, तर हाम्रा मोजाहरू खुट्टाले भरिदिनु भएकोमा किन हामी परमेश्वरप्रति कृतज्ञ छैनौँ? अपाङ्गता भएकी व्यक्ति भएर त म त्यससँग पक्कै पनि सम्बन्धित भएकी महसुस गर्छु। त्यसैले आज सबै कुराका लागि सधैँ परमेश्वरलाई धन्यवाद दिने अभ्यासमा लाग्नुहोस्। यो जीके चेस्टरटनको बानी थियो। उनले यो पनि लेखे, तपाईँ खाना खानु अघि प्रार्थना गर्नुहुन्छ। ठिक छ, तर म साङ्गीतिक सभा र गीती नाटक अघि प्रार्थना गर्छु अनि नाटक र मनोरञ्जन अघि प्रार्थना गर्छु अनि किताब खोल्नु अघि प्रार्थना गर्छु अनि रेखाङ्कन, चित्रकला, पौडी, शस्त्रविद्या, बक्सिङ, हिँडाई, खेलाइ, नाचगान र कलमलाई मसीमा डुबाउनु अघि प्रार्थना गर्छु। कुरो यही हो, यही त हो नि। यो सबै कुरामा सधैँ धन्यवाद दिने एक उत्कृष्ट उदाहरण हो। त्यसैले आफ्ना वरिपरि हेर्नुहोस्, किनभने मलाई थाहा छ कि ससाना आशिष र ससाना आनन्द छन्। आज परमेश्वरको अनुग्रहका ससाना सङ्केत छन् जसका लागि तपाईँ कृतज्ञ हुन सक्नुहुन्छ। आज चिजहरूलाई हल्का रूपमा नलिनुहोस्, तिनलाई कृतज्ञता साथ लिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।